अमेरिकी अन्तरिक्ष संस्था नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स आफ्ना क्रू सदस्यहरू बुच विल्मोर, निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभसँग पृथ्वी फर्किँदैछिन्। उनीहरूको पृथ्वी फर्कने यात्रा सुरु भइसकेको छ। सुनिता 9 महिना अन्तरिक्षमा बिताएपछि नेपाली समयअनुसार बुधबार बिहान पृथ्वीमा अवतरण गर्नेछिन्। सुनिता विलियम्स र उनका साथीहरूसँगै स्पेस एक्सको क्रू ड्रागन क्राफ्ट मार्फत फर्किरहेका छन्। स्पेस एक्सको ड्रागन क्राफ्ट नेपाली समयअनुसार बुधबार बिहान 3:45 बजे पृथ्वीमा अवतरण गर्नेछ। यसको प्रत्यक्ष प्रसारण समेत गरिनेछ। नासाले जानकारी दिए अनुसार स्पेस एक्स ड्रागन अन्तरिक्ष यान सफलतापूर्वक अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट अलग भइसकेको छ, जसले पृथ्वीमा फर्किन 17 घण्टाको यात्रा सुरु गरिसकेको छ। मार्च 18 तारिक बिहान 10:35 बजे अन्तरिक्ष यान अन्तर्राष्ट्रिय स्टेशनबाट अलग भएको थियो। ड्रागन हार्मोनी मोड्युलको अगाडिको पोर्टबाट अलग भएपछि त्यसलाई नियन्त्रित थ्रस्टर फायरिङ गरेर बिस्तारै टाढा पठाइएको थियो। अब क्याप्सुलले आफ्नो महत्वपूर्ण प्रणालीको जाँच गर्नेछ र बुधबार बिहान तोकिएको डिअर्बिट बर्नको लागि तयार हुनेछ। ड्रागन क्याप्सुल पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्दा अत्याधिक तापक्रमको सामना गर्नुपर्नेछ। नेपाली समयअनुसार मार्च 19 बिहान अटलान्टिक महासागरमा सुरक्षित अवतरण गर्नका लागि ड्रागन क्याप्सुलले प्यारासुट खोल्नेछ। सुनिता विलियम्सलाई लिन space X crew dragon capsule आइतबार अन्तरिक्षमा पुगेको थियो। नासाले फाल्कन 9 रकेट मार्फत क्रू 10 मिसन प्रक्षेपण गरेको थियो, जुन आईएसएसमा नयाँ क्रू पुर्याउनका लागि गरिएको थियो। यसै मिसन मार्फत विलियम्स र उनको टोलीलाई फर्कनका लागि क्रू ड्रागन उपलब्ध भएको हो। फर्किने प्रक्रिया सोमबार साँझ सुरु भएको थियो, जब क्रू ड्रागनको ढोका बन्द गरिएको थियो। त्यसपछि अन्तरिक्ष यान आईएसएसबाट अलग भएर पृथ्वी फर्कने यात्रामा लागेको नासाले जनाएको छ। फ्लोरिडामा क्याप्सुलको अवतरणपछि सुनिता विलियम्स र उनको क्रूलाई नासाको जोन्सन स्पेस सेन्टर टेक्सास लगिनेछ। त्यहाँ उनीहरूको मेडिकल परीक्षण गरिनेछ। साथै पृथ्वीको गुरुत्वाकर्षणसँग पुनः अनुकूल हुन रिकभरी प्रक्रिया पनि अपनाइनेछ। त्यति मात्रै होइन, मिसनका महत्वपूर्ण जानकारीहरू उनीहरूबाट संकलन पनि गरिनेछ। नासाले विलियम्स र उनका टोलीको पृथ्वी फर्किने प्रक्रियाको प्रत्यक्ष प्रसारण गर्ने घोषणा गरेको छ। अन्तरिक्षबाट ड्रागन क्याप्सुलको अन्डकिङदेखि समुद्रमा अवतरणसम्मको दृश्य नासाको आधिकारिक युट्युब च्यानलमा प्रत्यक्ष हेर्न सकिनेछ। विशेषज्ञहरूको भनाइका अनुसार पृथ्वी फर्किएपछि अन्तरिक्ष यात्रीहरूलाई यहाँको वातावरणमा अनुकूल हुन केही समय लाग्न सक्छ। 9 महिनासम्म शून्य गुरुत्वाकर्षणमा बस्दा शरीरका मांसपेशीहरू, विशेष गरी खुट्टाका मांसपेशीहरू कमजोर हुन्छन्। यसै कारण पृथ्वीको गुरुत्वाकर्षणमा फर्किएपछि हिँडडुल गर्न समेत कठिन हुन सक्छ। उनीहरूलाई पूर्ण रूपमा सामान्य हुन केही हप्ता वा महिनासम्म वा पुनर्स्थापना आवश्यक पर्ने बताइएको छ।